म हुँ कलम कार्की, हजुरहरू हेर्दै हुनुहुन्छ अल इन वान वर्ल्ड। साथीहरू, आज विज्ञापन भएको खाद्य संस्थानमा के केमा कुन कुन विज्ञापन भयो, कति विज्ञापन भयो त साथीहरू, यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भन्छ साथीहरू। पहिला चाहिँ खाद्य संस्थान थियो। 2076 चाहिँ श्रावण 28 गतेदेखि चाहिँ नेसनल ट्रेनिङलाई र खाद्य संस्थानलाई गाभी साथीहरू, त्यसपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बनाएको साथीहरू। यसमा आज भएको विज्ञापनमा साथीहरू के के विज्ञापन भयो, कुन कुन तहमा विज्ञापन भयो भन्ने विषयमा साथीहरू म यहाँ सरस्वती जानकारी गराउनुहुन्छ साथीहरू। साथीहरू, सहविभागीय प्रबन्धक नौौँ तह प्रशासन लेखामा साथीहरू एकजना खुल्लामा भएको छ साथीहरू। यहाँ के भनेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरी कुनै सरकारी सेवा वा प्रचलित कानुनमा दर्ता भएको सङ्गठित सङ्घ संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 जना कार्य अनुभव भनेको छ साथीहरू। यो सहायक विभागीय प्रबन्धक आठौँ तहका लागि पनि साथीहरू यो चाहिँ न्यूनतम शैक्षिक योग्यता लागु हुनेछ, यो शैक्षिक योग्यता लागु हुनेछ साथीहरू। वरिष्ठ अधिकृत सातौँ तहका लागि साथीहरू के छ त भन्दाखेरि प्रशासन छ साथीहरू, सामान्य प्रशासन छ साथीहरू। पद सङ्ख्या 9 छ। 9मा साथीहरू खुल्ला 5 जना, महिला 1 जना, आज 1 जना, मधेसी 1 जना र अपाङ्ग 1 जना छ साथीहरू। यसमा पनि के छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरी भनेको छ साथीहरू। अब वरिष्ठ अधिकृत छ साथीहरू 7 जना, प्रशासन लेखा छ सातौँ, वरिष्ठ अधिकृत सातौँ तह साथीहरू प्रशासन लेखा छ 2 जना छ, खुल्ला 1 जना र महिला 1 जना छ साथीहरू। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरी भनेको छ साथीहरू। अब वरिष्ठ अधिकृत सिभिल इन्जिनियर सातौँ तह साथीहरू, प्राविधिक इन्जिनियर अनि चाहिँ 1 जना महिला मात्रै साथीहरू। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 5 वर्षको अनुभव प्राप्त गरेको भनेको छ साथीहरू। अधिकृत कम्प्युटर इन्जिनियर भनेको छ साथीहरू सातौँमा विविध भनेको छ साथीहरू। कम्प्युटर 1मा खुल्ला 1 छ साथीहरू, एकजना खुलेको थियो, खुल्ला पनि एक छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट साथीहरू कम्प्युटर इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 5 वर्ष कार्य अनुभव भएको भनेको छ साथीहरू। वरिष्ठ अधिकृत बजार विश्लेषक भनेको छ साथीहरू, तह सातौँ विविध पर्छ यो पनि। बजार विश्लेषक एकजना खुलेको छ साथीहरू, खुल्ला एकजना, बजार शास्त्रमा स्नातकोत्तर गरेको हुनुपर्ने छ साथीहरू। अधिकृत छैटौँमा प्रशासन भन्छ, सामान्य प्रशासनमा साथीहरू 14 जना खुलेको छ। अधिकृत छैटौँ सामान्य प्रशासन 14 जना खुलेको छ साथीहरू। खुल्लामा 8 छ, महिलामा 1 छ, आदिवासी जनजातिमा 2 छ, मधेसीमा 2 छ साथीहरू, दलितमा 1 छ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ साथीहरू। अधिकृत छैटौँ प्रशासन लेखामा साथीहरू 3 जना खुलेको छ, खुल्ला 2 जना, महिला 1 जना साथीहरू। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको भनेको छ साथीहरू। त्यसपछि अधिकृत मेल मेकानिकल भन्छ साथीहरू, छैटौँ हो, प्राविधिक मेकानिकल एकजना खुलेको छ साथीहरू, महिला मात्रै। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरमा स्नातक वा सोसरह उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने भनेको छ साथीहरू। यस्तै साथीहरू अधिकृत तथ्याङ्क अधिकृत छैटौँ खुलेको छ साथीहरू, त्यो विविधमा पर्छ। तथ्याङ्क एकजना खुलेको छ साथीहरू, खुल्ला एकजना छ। मान्यता प्राप्त शिक्षण संस्था तथ्याङ्कमा स्नातकोत्तर उत्तीर्ण गरेको भनेको छ साथीहरू। वरिष्ठ सहायक पाँचौँ साथीहरू, वरिष्ठ सहायक पाँचौँमा के छ त भन्दा सामान्य प्रशासन छ साथीहरू। वरिष्ठ सहायक पाँचौँमा सामान्य प्रशासन छ र पाँचौँमा 3 जना खुलेको छ साथीहरू। टोटल 5 जना खुलेको छ। 5 जनामा खुल्ला 3 जना, आज एकजना र दलित एकजना मात्रै छ साथीहरू। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तथा +2 पास गरेको, सोसरह +2 पास गरेको हुनुपर्नेछ भनेको छ साथीहरू। अब वरिष्ठ सहायक पाँचौँ प्रशासन लेखा भनेको छ साथीहरू, 7 जना खुलेको छ, 4 जना खुल्ला साथीहरू, महिला एकजना, आज एकजना, मधेसी एकजना साथीहरू। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरेको भनेको छ साथीहरू। वरिष्ठ सहायक पाँचौँ प्राविधिक गुणस्तर साथीहरू 2 जना खुलेको छ, खुल्ला एकजना, आज एकजना साथीहरू। मान्यता प्राप्त शिक्षण संस्थाबाट आइटेक उत्तीर्ण गरेको भनेको छ साथीहरू। र अब मिटर अपरेटरका कुरा आयो, मिल अपरेटरका कुरा आयो साथीहरू। मिल अपरेटरमा 5 जना खुलेको छ साथीहरू। प्राविधिक मेकानिकल एकजना साथीहरू आज मात्रै खुलेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरेको भनेको छ साथीहरू। अब सहायक पद छ साथीहरू, सहायक पद चाहिँ 4 जना खुलेको छ साथीहरू। सहायक पद चारौँ तहमा साथीहरू प्रशासन, सामान्य प्रशासन 25 जना खुलेको छ साथीहरू। जम्मा 25 जनामा खुल्ला 14 जना साथीहरू, महिला 3 जना, आज 3 जना, मधेसी 3 जना, दलित 3 जना गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 2 जिपिए ल्याई एसई वा सोसरह उत्तीर्ण गरेको भनेको छ साथीहरू। अब सहायक मिल हेल्पर भनेको छ 4 जना, चारौँ तह साथीहरू। प्राविधिक मेकानिकल एकजना खुलेको छ साथीहरू, खुल्ला हो। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई कम्तीमा 2 जिपिए ल्याई 6 महिनाको मेकानिकल तालिम अथवा मिल सम्बन्धी तालिम प्राप्त गरेको भनेको छ साथीहरू। यसमा के छ भन्दाखेरि अब परीक्षाको किसिम के हुनेछ साथीहरू? परीक्षाको किसिम लिखित अन्तर्पात र पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ भनेको छ साथीहरू। पाठ्यक्रम विज्ञापनका पदहरूको पाठ्यक्रम कम्पनीको वेबसाइट WWFMTC ORGNPबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। परीक्षा केन्द्र काठमाडौँ उपत्यकामा रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेको छ साथीहरू। परीक्षा कार्यक्रम लोकसेवा आयोगबाट निर्धारण गरे पनि हुनेछ भनेको। खुल्ला प्रतियोगितामा दस्तागत दिने उम्मेदवारहरू दस्तागत फारम भरिसकेपछि पेमेन्ट ट्याबमा गई पेमेन्ट मोडमध्ये कुनै एक माध्यमबाट दस्तागत बुझाउन सक्नुहुनेछ भनेको छ साथीहरू। दस्तागत दस्तुर सहविभागीय प्रबन्धक तह 9 का लागि साथीहरू 2000, सहविभागीय प्रबन्धक तह 8 का लागि साथीहरू 1500, वरिष्ठ अधिकृत सातौँका लागि साथीहरू 1200, अधिकृत तह 6 का लागि साथीहरू 1000 र वरिष्ठ सहायक तह 5 का लागि रु 800, सहायक तह 4 का लागि साथीहरू रु 600 परीक्षा दस्तुर लाग्नेछ भने एकै उम्मेदवारले एउटै पदमा एकचोटिभन्दा बढी चाहिँ उदिँदाखेरिमा चाहिँ थप चाहिँ कति लाग्नेछ र समावेश समूहका लागि सहभागी हुन चाहेपछि तह 9 का लागि थप रु 6 थप चाहिँ साथीहरू लागि 500, तह 6 7 का लागि 400 र तह 4 र 5 का लागि 200 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ साथीहरू। समावेशी समूहका लागि थप दस्तुर बुझाउनु पर्नेछ। अनलाइन प्रणालीबाट दस्तागत बुझाउन प्रावधान रहेको हुँदा साथीहरू दस्तागत पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा पनि सोही दिन अनिवार्य रूपमा तोकिएको दस्तुरसहित दस्तागत पेश गर्नुपर्नेछ भनेको छ साथीहरू। विज्ञापन रद्द भएको अवस्थामा भनेको छ साथीहरू, विज्ञापन रद्द भएको अवस्थामा भनेको छ साथीहरू। विज्ञापन रद्द भएको अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरिमा हजुरको दस्तुर फिर्ता हुने छैन भनेको छ साथीहरू। दरखास्त दिने अन्तिम मिति कहिलेसम्म त साथीहरू? 4 महिना 15 गतेसम्म र डबल दस्तुर साथीहरू 2082 4 महिना 15 गतेसम्म र डबल दस्तुर चाहिँ हजुरहरूले चाहिँ 2082 4।